ल बस्दै गर है तिमीहरू तिमीहरूसँग, म जान्छु।
चिज ल्याइदिनु है।
चिजबर बिर्सिन भने है बा, बिर्सिन्छु ल, सम्झ्यो भने ल्याइदिन्छु हजुर।
मम्मी। अनि फेरि उ गर्नु जानुपर्छ ल।
के ल ल ल बस्दै गर न, पढ्दै गर्नु है। म चाहिँ अब लागेँ देउरालीतिर। देउरालीमा चाहिँ मेरो ग्यास चुल्हाहरू छ, उहाँ लिएर आउनु पर्यो। र गाडी यहाँ माथि मैले एकजना दाजुले भनेको छु यहाँ माथि आउनु भन्नुभएको छ। अनि त्यहाँ माथिबाट चाहिँ अटोमा चढेर जाने, अटो लिएर जाँदैछु ग्यास ल्याउनलाई। के गर्नु, बोकेर ल्याउनु नसकिने, गाउँमा भए त टाढो टाढोदेखि पनि बोकेर ल्याइन्थ्यो, अब यहाँ अनि त्यही भएर अटो लगेर जाँदैछु म चाहिँ। गाडी चाहिँ यहीँ हाम्रो, यहाँबाट जाने अब हामी। र यहाँ मणिकाला दिदीहरू पनि देउरालीसम्म जानुहुने रहेछ, आउँदै हुनुहुन्छ, उहाँसँग सँगै जानु पऱ्यो भनेर।
पुऱ्याउनु हुन्छ नि त।
घुमाउनुहुन्छ दाजुले।
कोही हाम्रो बाउले
त्यो बाटो हिँड्नु नि।
जानै जान्न।
तपाईँको भात त निकै गह्रौँ रहेछ त दिदी। दाजु भयो, मेरो ब्याग नै चुटी गएर एकछिन सिलाउन आउनु पर्यो। दिदीहरू चाहिँ काठमाडौँ फर्किनु भएको रहेछ।
चारभन्दादेखि ओह्रालो जानुहुन्छ होला।
त्यसै होला।
त्यो
यहाँ तल त बन्द रहेछ नि त बाटोहरू,
माथिदेखि त छ।
न त तलबाट सजिलो हुन्थ्यो हामीलाई।
अस्ति दिनु भनेको कस्तो बिर्सेर गएको रहेछ, फेरि ढिलो भयो कि।
ओह्रादेखि त फेरि निकै हिँड्दै जानु पर्यो होइन? हुन्छ त दिदी,
तर धेरै छैन नि त।
प्याक नै चुटी जान्छ अनि।
भोलि फेरि ढोक्रोमा लाउनु पर्छ नि।
भोलि ढोक्रोमा लगाएर लानु। लु जानु है दिदी, हामी गएको। होस् न, मै दिन्छु एकछिन, मिलाउँछु, म मिलाउँछु। होस् न दिदी। तपाईँले पनि किन्नुहुने दाइ?
किन्नु भनेको तर महँगो भन्नु अलिक सस्तो भयो, ठिक्क दाम भएको छ भन्नु खोजेको त।
ए अनि महँगै पर्छ त।
महँगो पर्ने त गाह्रो भयो, त्यही महँगो भन्दा पनि दाम सुन्दै तर्सिने, अलिक ठिक्क दाम भएको चाहिँ 2-4 हजारमा पाउने भए 2-3 हजार त्यस्तो भए आउँछ हजुर, 2-4 हजारमा पाउने भए।
हो र, 2-4 हजारमा तपाईँले फोन त आउँदैन दाइ।
तपाईँ घर चाहिँ?
हुन्छ हस्, मेरो उता। हस् दिदी, लु जानुहोस् है बिस्तारै। गेट खोल्नुहोस् है दाजु, हामी आयौँ।
यता हो
यो चुक्कुल लाउनु हुँदो रहेछ नि दाजु,
बाहिर ठेल्नु न। कहाँ चुकुलो छ नि,
चुक्कुल लगाएको जस्तो छ दाजु कि होइन?
चुकुलो छ।
खोलियो त।
भयो भयो।
ल अनि चाहिँ यहाँ आइपुग्यौँ, चुक्कुल खोलिवरी पनि आयौँ हामी। दिदी कता हुनुहुन्छ नि दाजु? ए के गर्दै हुनुहुन्छ दाजु?
पकाउँदैछ।
ए म यहाँ त यस्तो बनाइसक्नु भएछ त दाजु। म यहाँभित्र त
के गर्नु र, हतार नगरिकन बिहालै भयो बिहालै भयो।
व्यस्त हुनुहुँदो रहेछ त दाजु र दिदी त। ए व्यस्त। लु दाजु दिदीहरूलाई नमस्कार है दाजु।
नमस्कार नमस्कार दाजु।
जाँड पकाउनु थाल्नुभएछ।
सरी कोदोको अर्को चामल पकाउँछ हाम्रो यस्तै सरी कोदो हेर्नु नि
सरी कोदो कहाँ दाजु र दिदी मिलेर काम गर्दै हुनुहुन्छ यहाँ?
बस हामी त मिलेर नगरी त अनि
एकदम मिलेर होइन? जाँड यस्तो जाँड यसको के तोङमा खानु दाजु कि रक्सी?
ठ्याक्कै। सरी कोदोको हेर्नु न सरी होइन रक्सी
ए रक्सी नै।
जो कता त्यता होइन उब्रा। यहाँ तल पनि झरेछ हौ लास हुन्छ।
रक्सी त्यो कोदोको रक्सी कडा हुँदैन क्या, मलि मलल्ल हुन्छ, गुलियो गुलियो हुन्छ क्या।
हजुर।
अनि मान्छेले तर
तपाईँ खाने जस्तो जाँदा छोड्छु भन्ने सरखाले बनाएको हो।
ए ए ए मजाले बनाउनु भएको रहेछ नि त ओह्रालो। लु हाम्रो ग्यासहरू निकालिसक्यौँ, अब लगी जाने।
तल
जाँदैछौँ, फर्क्यौँ अब।
हामी चाहिँ यहाँ ग्यास भरेर लाने, यहाँनिर दाजुले निकालिदिनु हुँदैछ। कोसी रहेछ, मेरो त पहिला सुविधा थियो साटिएर यस्तो भएछ। र अहिले चुल्हा चाहिँ यस्तो छ है, अघि मैले देखाइनँ तपाईँहरूलाई, यस्तो कालै सफा नगरी छोड्नु भएको रहेछ। अनि यस्तो छ, यसले अब पुरा चाहिँ ग्यास त्यहाँ पर निकालेर राखेर यहाँ चामल पनि एकैचोटि अटोमा लगाएर लानु भनेर म चाहिँ जाँदैछु। यहाँ चामल निकालेर लानु पर्यो। चामल आयो यहाँ सामान
मा काम गर्नु बसेको केटो भनेर लगाइदिनु।
पुग्यौँ हामी चाहिँ। यहाँबाट म चाहिँ उँधो झर्ने हो, उता उँधो दाजुले निकालिदिँदै हुनुहुन्छ मेरो सामान।
जाने काम छ।
ल हो त्यहाँ दाजु, कति दिनु दाजु? सामान चाहिँ यहाँ झारिसकेँ मैले। अब यो चुल्हालाई चाहिँ एकचोटि देखाउनु पर्यो कि, किनभने यस्तो कालै भइगएछ यस्तो, अनि यस्तो ऊ पनि छैन रहेछ। अब यहाँ देखाउनु पर्यो। यो चाहिँ म पास्टर दाजु बोलाइसकेको छु, यहाँ देखाउनु पर्यो। गाउँ होइन दाजु, यहीँ चलाउनलाई हो त, हेरिदिनुहोस् त, त्यो एउटा टाउकै छैन रहेछ।
एउटा टाउको त्यसको टाउको रहेछ होइन।
हजुर हो त, टाउको त्यसको के के बिग्रेको छ कि भनेर के के गर्नुपर्छ हेरिदिनुहोस् न दाजु। उसको कट्यौरीहरू पनि साटिएछ।
त्यो
यो मिल्छ दाजु?
ठिकै छ। अनि मिल त मिल्यो है।
हजुर ल बालेर हेरिदिनुहोस् है त।
यो पनि हेर्नु पऱ्यो, सफा गर्नुपर्छ।
खिया लागेछ दाजु, यिनीहरू मजाले हेरिदिनुहोस् है।
क्या लाग्यो के हुन्छ, खुट्टा काम दिँदा अर्कै लगाउनु पर्छ।
त्यो अर्कै लाउनु पर्छ हो त, खुट्टा पनि छैन, भाँची गएछ।
यो खालको लगाउनु पर्छ।
ल मिलाएर बनाइदिनुहोस् न दाजु।
हुन्छ, मिलाइहाल्छु।
पास्टर दाजुले लग्नुभयो, यहाँ पर बनाइदिनुहुन्छ।
ल ल।
यता पर बस्नु हुँदो रहेछ, पहिला चाहिँ तल बस्नुहुन्छ। मेरो चुल्हाहरू चाहिँ पास्टर दाजुले दिइसक्यो बनाउनलाई। एकछिन भराइ आउनु पर्यो। अब यो सामान लानु पर्यो, ग्यास सामान लानलाई चाहिँ अब त्यत्तिकै बोक्न सकिँदैन। ढोका त्यहाँ नानीहरूले ल्याइमागेको छ, त्यही ढोकादेखि लगाएर लाने। नानीहरूले ढोका ल्याइमागेको, ल्याइदिएको ढोका लु ल्याऊ। अब यहाँ यो ग्यास लगाएर लानुपर्छ, तिमी सक्दैनौ। ग्यास लानु कि चामल लानु पहिला? यो ग्यास बस्दै गर ल, म यो पुऱ्याइखाएर है।
हस् हस् हस्।
आमामा सिलिन्डर त्यहाँ नाम्लो सानो रहेछ, म आउँछु। यो सिलिन्डर पुऱ्याइराखेर होइन, नाम्लै सानो न सानो खुस्किन्छ जस्तो लाग्यो मलाई, खुस्किएर ड्याम नि गयो भने फेरि डर पो लाग्यो त। अनि कति कच्चा जस्तो लाग्यो यो नाम्लो त सानो न सानो। को दाजु?
ए
के भयो?
यहाँ यो कि माथि लाने डोकोमै
हुन्छ हुन्छ, यहीँ छोडिदिनुहोस् न, यहीँबाट बिस्तारै निकाल्ने दाजु।
अहिले भर्खर ल्याएको।
अहिले भर्खरै दाजु कामबाट आइपुग्नु भएछ। पर्खिनु लागेको छु, चामल लिएर आउनुपर्ने। अब के हेर्दै गरेको? पढ्नुपर्छ नि, पढ्नुपर्छ, त्यो फोन हेरेर हुँदैन नि। सबै तिन चारवटा खोलेर हेरेको, अर्को यो पनि मेरो, यो पनि मेरो भन्नुभयो। यो बिचारी सबै गमला गुम्ला बनाएर हाल्नु भएको थिएछ।
ए देवा त कहाँ हुन्थ्यो यत्रो? देवा कहाँ हुन्छ? म त त्यहाँमा।
भयो।
2 रुपियाँ खाइहाल्छ।
यस्तो मन पराउँछ यिनीहरूले ल्याइमागेर। अब धेर नखानु है, यस्तो जङ्क फुड धेर खानु हुँदैन अरे। माछा पुछ्रेमा दिदी?
माछा
ए आज खाता मात्रै खोल्नु।
यसमा गुड्डु पनि लगाइदिनु ल, गुड्डु।
ए यो ग्यास बन्छ, चुल्हा बन्छ कि बन्दैन?
मम्मी यहाँ गुड्डु लगाइदिनु।
अब चुल्हा एकछिन हेर्नुपर्छ।
मम्मी अनि माथि नै पकाइ खाऊँ न माम।
अब माथि त अब खाने हो त।
माथि अनि आज भरे यहाँ नखाऊँ ल।
चामल उलाउँछु। यो कसको टोपी नि देवाको होला यो बाटोमा।
देमा र देवाको हो।
गाह्रो रहेछ। ए झन्डै छोरी झारे, झन्डै छोरी झारे, ड्याम्मै झऱ्यो,
झऱ्यो भने के हुन्छ होला है?
उठ्यो नि। बल्ल बल्ल मैले चाहिँ सामानहरू ए चामल निकालिसकेँ, झन्डै छोरी पठाएँ। छोरी पठाएको भए तल छरबिष्ट हुन्थ्यो फुटेर। के निकाल्दैछ नि मैले? ए त्यो पहिलाको हाम्रो पुरानो गिलो हो, त्यो सफा गरेर पानी भर्नुपर्छ। त्यहाँ नटटाउन, भित्र धुलो पस्दैछ।
ल म जान्छु ल यसलाई धुनु।
ल त्यो धुवा सफा गर्नु, धुलो थोरै छैन। अब चाहिँ म अब चामल पनि ल्याइसकेँ, ग्यास पनि भरेर ल्याइसकेँ। चुल्हा चाहिँ माथि बनाउनु दिएको छु, अब कति टाइम लाग्छ हेरिदिन्छु भन्नुभएको छ। सबै पुरा खिया लागिरहेको छ, कोही भत्किगएको रहेछ, अनि त्यही भएर बनाइदिनु हुँदैछ ग्यास चुल्हा चाहिँ। र म अब यहाँ सारसफाइ गर्नु पऱ्यो, यो गोबर त्यताउति पाइएछ भने यहाँ लिप्न पनि पऱ्यो भनेर लिप्नु पऱ्यो। र आजको हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ म यहीँ बिदा हुँदैछु। हस् त, बाई बाई।